उच्चस्तरीय अनुसन्धानका क्रममा दक्षिण कोरियाको बन्दरगाहबाट एउटा कन्टेनर सिप रुसको नोखोडका बन्दरगाहतर्फ गइरहेको देखियो। तर बीच बाटोमा नै त्यो जहाज रडारबाट गायब भयो। अनि तपाईले यो जहाज कुनै दुर्घटनाको शिकार भयो होला भन्ने अनुमान गर्नुभएको हो भने तपाईको त्यो अनुमान बिल्कुल गलत हो। यो त एउटा उच्चस्तरीय तस्करीको घटना हो र यो जहाजलाई योजनाबद्ध तरिकाले रडारबाट बेपत्ता पारिएको थियो। आखिर किन यस्तो गरियो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी उत्तर कोरियाले लग्जरी कारको तस्करी कसरी गर्छ भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिका सहित विश्वका कैयौं देशहरूले उत्तर कोरियामाथि प्रतिबन्ध लगाएका छन्। संसारका धेरै देशहरूले उत्तर कोरियासँग प्रत्यक्ष रूपमा कुनै प्रकारका व्यापार व्यवसाय गर्दैनन्। उत्तर कोरियामाथि यस्तो प्रतिबन्ध उसले सञ्चालन गरिरहेको परमाणु हतियारका कारण लगाइएको हो। वास्तवमा यस्तो प्रतिबन्ध लगाउनुको मुख्य कारण उत्तर कोरियाका तानाशाह किम जोङ उनको स्वभाव पनि हो। हुन त उनी उत्तर कोरियाका राष्ट्रपति हुन्, तर उनी आफ्नो जीवन बादशाहको जसरी व्यतीत गर्ने गर्दछन्। उनीसँग स्विस घडीदेखि निजी जहाजसम्म विलासिताका लागि आवश्यक पर्ने सम्पूर्ण साधन उपलब्ध छन्। उनी यस्ता यस्ता विलासिताका साधन प्रयोग गर्ने गर्दछन् जुन संयुक्त राष्ट्रसङ्घले लगाएको प्रतिबन्धका कारण कुनै पनि देशबाट आयात गर्ने अनुमति नै छैन। तर पनि उनीसँग कालो रोल्स रोय, मेब्याच S600 Pullman guard जस्ता कार रहेका छन्। यी सबै सामान्य लग्जरी कार होइनन्। यी कार बुलेट र बम प्रतिरोधात्मक हुनुका साथै त्यसमा ती तमाम सुविधा उपलब्ध छन् जुन कुनै शक्तिसम्पन्न राष्ट्रका राष्ट्रपतिको गाडीमा हुने गर्दछन्। तर संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको बावजुद उत्तर कोरियाले यस्ता लग्जरी सामान कसरी आयात गर्ने गर्दछ त भन्ने प्रश्न सधैँ उठ्ने गर्छ। ती कुन र कस्ता कम्पनी हुन् जसले प्रतिबन्ध लागेको देशमा आफ्नो उत्पादन बेच्ने हिम्मत गर्दछ? युएन विज्ञ तथा अनुसन्धान गर्ने संस्था C4 एड्सको रिपोर्ट अनुसार यसका लागि उत्तर कोरियाले निकै शक्तिशाली तस्करी नेटवर्क प्रयोग गर्ने गर्दछ। मर्सिडिज मेब्याचको कुरा गर्ने हो भने यो कार जर्मनीमा उत्पादन हुन्छ। कम्पनीसँग यो गाडी उत्तर कोरियालाई किन बेचियो भनेर सोधिएको प्रश्नमा कम्पनीले आफूसँग यस्ता गाडीको कुनै अभिलेख नै नभएको बताएको थियो। आफ्ना लग्जरी कार कसरी उत्तर कोरिया पुगे भन्ने विषयमा मर्सिडिज कम्पनीका म्यानेजर नै अनभिज्ञ थिए। यो रहस्यको गहिराईसम्म पुग्नका लागि धेरै वर्षसम्म अनुसन्धान चल्यो। अनेकौं प्रयासपछि मात्र युरोपबाट मर्सिडिज कार कसरी उत्तर कोरिया पुग्छ भन्ने रहस्यको पर्दाफास भयो। यी गाडीको यात्रा नेदरल्यान्डको रोटरड्यामबाट सुरु भएको थियो। दुवै गाडी फरक फरक कन्टेनरमा सिल्ड भएर बन्दरगाहसम्म ल्याइएका थिए। त्यसपछि ती दुवै कन्टेनर एउटा कार्गो जहाजमा लोड गरेर त्यहाँबाट अगाडि बढ्यो। त्यो चीनको कस्मो सिपिङ कर्पोरेसनको कार्गो जहाज थियो। त्यो जहाज 41 दिन यात्रा गरेर सन् 2020 जुलाई 31मा चीनको डालियान बन्दरगाहमा पुगेको थियो। त्यसपछि ती सिल्ड कन्टेनरलाई बन्दरगाहमा उतारियो। केही दिनसम्म ती कन्टेनर बन्दरगाहमा नै रहे। अगस्त 26 अर्थात् जहाजबाट निकालिएको 26 दिनपछि ती कन्टेनर अर्को जहाजमा लोड गरेर जापानको ओसाका बन्दरगाहतर्फ पठाइयो। ओसाकाबाट पनि ती कन्टेनर अर्को जहाजमा हालेर दक्षिण कोरियाको बुसान बन्दरगाह पुर्याइयो। यहाँसम्म सम्पूर्ण कुरा स्पष्ट थियो र केही पनि गडबडी थिएन। तर त्यसपछि एकाएक अवस्था बदलियो। दक्षिण कोरियाबाट ती कन्टेनर अर्को जहाजमा लोड गरियो। त्यो जहाजको नाम DN 5505 थियो। अक्टोबर 1मा DN 5505 दुईवटा सिल्ड कन्टेनर बोकेर रुसको नोखोडका बन्दरगाहतर्फ लाग्यो। त्यो यात्रा 5 दिनको थियो, तर 2 दिनपछि बीच बाटोमै जहाज रडारबाट बेपत्ता भयो। त्यसको 18 दिनपछि मात्रै उक्त जहाज रडारमा देखियो। तर त्यतिबेला त्यो जहाज रुसबाट फर्केर दक्षिण कोरिया आइरहेको थियो। त्यतिबेला जहाजमा पहिले लोड गरिएका कन्टेनर नभएर 2500 टन कोइला लोड गरिएको थियो। त्यो जहाजमा भएका दुईवटा कन्टेनर कहाँ गए र त्यो 18 दिनको बीचमा उक्त जहाजमाथि के के भयो त? जहाजका अधिकारीहरूले दक्षिण कोरियाको भन्सारको अभिलेखमा लेखाए अनुसार उनीहरूले जहाजमा भएको सामान रुसमा खन्याएर त्यहाँबाट कोइला भरेर फर्केका थिए। तर रसियाको बन्दरगाहमा भने DN 5505 नामक जहाज प्रवेश गरेको कुनै अभिलेख नै थिएन। अर्थात् रुसी बन्दरगाहका अनुसार उक्त जहाज त्यहाँ गएकै थिएन। त्यसपछि अनुसन्धान अधिकारीको मनमा चिसो पस्यो। DN 5505 को वास्तविक नाम जियाङ जिन थियो र त्यो जहाज हङकङमा रहेको कम्पनीको स्वामित्वमा थियो।
तर जब त्यो कन्टेनर रोटरड्यामबाट चीनतर्फ लाग्यो, तब उक्त जहाजको स्वामित्व डुयोङ सिपिङ कम्पनी लिमिटेडलाई हस्तान्तरण गरिएको थियो। त्यसपछि डुयोङले त्यो जहाजको नाम DN5505 राखेको थियो। अनुसन्धानपछि डुयोङ सिपिङ कम्पनीका मालिक रसियन मूलका व्यापारी भएको पत्ता लाग्यो। त्यो कम्पनी मार्शल आइल्यान्डमा दर्ता भएको थियो, तर त्यो पश्चिम अफ्रिकन देश टोगोको झण्डाको साथ देखिएको थियो। वास्तवमा अनुसन्धानकर्ता यो मुद्दाको चुरोसम्म पुग्न नसकुन् भनेर यसको सम्पूर्ण कथा र योजनाबद्ध तरिकाले भ्रमपूर्ण बनाइएको थियो। तर भाग्यवश अनुसन्धानकर्ता अर्को एउटा बलियो प्रमाण पनि फेला पार्न सफल भए। DN5505 जुन दिन रुस पुग्नुपर्ने थियो, त्यसको 3 दिनपछि अर्थात् अक्टोबर 7मा 3वटा इलुसिन 76 एयरक्राफ्ट उत्तर कोरियाबाट रुसको सहर भ्लादिभोस्तोकमा ल्यान्ड भए। यी जहाज उत्तर कोरियाका सेनाले त्यतिबेला मात्रै प्रयोगमा ल्याउने गर्दछन् जतिबेला उनीहरूलाई हेभी कार्गो ढुवानी गर्नुपर्ने हुन्छ। ती जहाजमा रुसबाट के लोड भएर गए भन्ने कुरा कतै पनि रेकर्ड राखिएको थिएन। अर्को संयोग के पनि थियो भने जुन रसियन कम्पनीले DN5505 जहाज अचानक किनेका थिए, उनी पनि भ्लादिभोस्तोककै बासिन्दा थिए। त्यसपछि ती मर्सिडिज संसार घुमेर रसियाबाटै उत्तर कोरिया पुगेको पुष्टि भएको थियो। तर आजसम्म पनि यसको कुनै लिखित प्रमाण भने फेला परेको छैन। यो त भयो उत्तर कोरियासम्म भएको लग्जरी गाडी तस्करीको कथा। आफ्नो आवश्यकता पूर्ति गर्नका लागि उत्तर कोरियाले तेलको तस्करी पनि यसरी नै गर्ने गर्दछ। उसले गरेको यस्तो तस्करीका बारेमा कसैले चाल पाउँदैनन्। तर हालसालै गरिएको एउटा अनुसन्धानबाट यस्तो तस्करीको प्रमाणसहित पुष्टि भएको छ। उत्तर कोरियाले बारम्बार आफूसँग पर्याप्त तेलको भण्डार रहेको बताउँदै आए पनि आजसम्म उसले यसको कुनै प्रमाण पेश गर्न सकेको छैन। त्यसैले उत्तर कोरिया झुटको सहारा लिएर तेल पनि यसरी नै तस्करी गर्ने गर्दछ। संयुक्त राष्ट्रसङ्घ र न्युयोर्क टाइम्सको एक रिपोर्ट अनुसार डायमन्ड 8 नामक एउटा जहाजले कैयौं पटक उत्तर कोरियाको यात्रा गरेको छ र यसको सञ्चालनमा धेरै शङ्कास्पद क्रियाकलाप देखिएको छ। जब डायमन्ड 8 जहाजमाथि सेटेलाइटबाट अनुसन्धान गरियो, तब त्यसले समुद्रको बीचमा दुईवटा फरक फरक जहाजबाट तेल भरेको स्पष्ट देखियो। डायमन्ड 8ले तेल भरेको जहाजको नाम एभर ग्रेन्जर र सुपरस्टार थियो। सन् 2020 मेमा डायमन्ड 8 ताइवानको समुद्री किनारामा देखिएको थियो। त्यति नै बेला सुपरस्टार नामक जहाज तेल लोड गरिरहेको थियो। तेल लोड गरिसकेपछि सुपरस्टार डायमन्ड 8को पछि पछि लाग्यो। त्यति बेलासम्मको सम्पूर्ण दृश्य रडारमा देखिएको थियो। तर त्यसपछि यी दुवै जहाज समुद्रको यस्तो स्थानमा गए जहाँको आकाश बादलले ढाकेको थियो। सेटेलाइट इमेजमा त्यहाँको सम्पूर्ण दृश्य बादलले ढाकेको थियो। तर बादलको बीचमा परेको छिद्रबाट सुपरस्टारको नजिकै डायमन्ड 8 देखिएको थियो र तेल आफ्नो ट्याङ्करमा भरिरहेको थियो। त्यसको 3 हप्तापछिसम्म डायमन्ड 8 कुनै पनि बन्दरगाहमा प्रवेश गरेन। यो जहाज समुद्रमा यताउता घुमी मात्र रह्यो। सन् 2020 मे 27मा यो जहाजले उत्तर कोरियातर्फ यात्रा गर्यो र 8 दिनसम्म आफ्नो रडार प्रणाली बन्द राख्यो। त्यसपछि त्यो जहाज रडारबाट गायब भयो। ती 8 दिनसम्म रडारले डायमन्ड 8 माथि कडा निगरानी राखेको थियो। त्यस क्रममा त्यो जहाज उत्तर कोरियाको बन्दरगाहमा पनि देखिएको थियो। डायमन्ड 8 उत्तर कोरियाको बन्दरगाहमा देखिएको त्यो पहिलो पटक थिएन। सन् 2020मा मात्रै उक्त जहाजलाई 4 पटक त्यस क्षेत्रमा देखिएको थियो। त्यस क्रममा डायमन्ड 8ले कहिले सुपरस्टारबाट तेल भर्दथ्यो भने कहिले एभर ग्रेन्जबाट लिन्थ्यो। अब प्रश्न उठ्छ कि आखिर डायमन्ड 8को पछाडि कसको हात छ त? यो प्रश्नको उत्तर त्यति सजिलो भने छैन, किनकि यसलाई धेरै नै जटिल बनाइएको छ। अनुसन्धानबाट के पत्ता लाग्यो भने डायमन्ड 8 पनि त्यही कम्पनीको स्वामित्वमा थियो जुन पहिले सुपरस्टार रहेको थियो। तर सन् 2016मा त्यसलाई तेन जोक नाम नामक एकजना इन्डोनेसियन व्यापारीले किनेका थिए। तेन इन्डोनेसियाको मध्यमवर्गीय परिवारका व्यक्ति थिए र उनी अवकाश प्राप्त जहाज चालक थिए। उनीसँग 15 लाख डलरको जहाज किन्न सक्ने हैसियत थिएन। अभिलेखहरूका अनुसार उनी पहिला यस्तै तेल बोक्ने जहाजमा काम गर्ने गर्दथे। एउटा कुरा के स्पष्ट छ भने किम जोङ अन्तर्राष्ट्रिय प्रतिबन्धको बावजुद आफूलाई आवश्यक पर्ने वस्तुको तस्करी गर्न माहिर छन् र यसलाई रोक्न निकै कठिन छ। फेरि डायमन्ड 8कै चर्चा गर्ने हो भने पनि उक्त जहाज सन् 2021 फेब्रुअरीमा चीनको फुजियान प्रान्तमा देखिएको थियो। तर यसपटक भने त्यसले नयाँ चाल चलिरहेको थियो। एउटा यस्तो चाल जसका कारण रडारले उसको जाली नाम देखाइरहेको थियो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।